अहिले समाइएका बालकृष्ण खाँड भन्नुहोस्, टोपबहादुर रायमाझी भन्नुहोस्, यी मानिसहरू यो केसका There is no compromise at all. सिद्धियोस्, पछि लागुन्, मुद्दामाथि मुद्दा रहोस्, मेरो बासै एउटा चाहिँ पाल टाँगेर अदालतकै बाहिर बरु सुत्न परे पनि यो चिज चाहिँ म छोड्दिनँ। संसदीय समितिले वाइड बडी काण्डमा भ्रष्टाचार भएको ठहर गर्यो, ठहर त गर्यो। संसदीय समितिले यसै त लहरमा ठहर गरे त होइन होला, डकुमेन्टेसनहरू हेऱ्यो, अध्ययन गर्यो, पढ्यो, बुझ्यो, थाहा पायो कि कन्फर्म गर्यो कि यस there is a corruption. उसले गन्ध पाएको होइन, प्रमाण पाएको। अब त्यसपछि नयाँ जनप्रतिनिधि आए, हामी त्यो भारी बोकेर बसिरहने? म त बोक्दिनँ, मेरो दलले त बोक्दैन। इतिहासको कालखण्डमा भएको भ्रष्टाचारको त्यत्रो काण्डको भारी त्यो खोल्नु पर्यो, को दोषी हो, कारवाही हुनु पर्यो। यसै गरी जरामा पुगेर, हाँगाबिँगामा होइन, जरामा पुगेर तत्तत मान्छे जोसुकै होस्, पार्टी नेता नहेरिकन कारवाही हुनु पर्यो। नेपाली जनताले हामीलाई पठाएकै त्यही गर्नको लागि। चितवनको जनताले भोट हाल्ने पार्टी नपाएर, नेता नभेटाएर, चुनाव चिन्ह नभएर घन्टीमा मलाई भोट हाले होइन, उनीहरूले यही गर्छ यसले भनेर भोट हालेका हुन्। त्यस कारणले त्यहाँ जनतालाई निराश पार्ने कुरामा म कुनै कम्प्रोमाइज गर्दिनँ। टेलिभिजनमा काम गर्दा गर्दै संसदमा छिरेको मान्छे हुँ। मेरा जुत्तामा अझै पनि हिलोहरू गएका छैनन्। अरू साथीहरूको पुरानो दलहरूको नेताहरूको जुत्ता हेर्छु, कस्तो टिलिक्क हुन्छ, हाम्रो त हुँदैन, यस्तो हुन्छ, हाम्रो त भर्खरै छौँ, भोलि होला हाम्रो पनि नहोस् भन्ने चाहना छ। मैले प्रधानमन्त्रीलाई भनेको कारणै त्यही हो कि मुटु चेक गर्नु पर्यो, दह्रो छ भन्नुभएका कारणले पनि म सरकारमा उहाँसँग गएको। अहिले समाइएका बालकृष्ण खाँड भन्नुहोस्, टोपबहादुर रायमाझी भन्नुहोस्, यी मानिसहरू यो केसका जरा होइनन्, हाँगा हुन सक्छन्। जराका पनि सानसाना माथि देखिएका जरा हुन सक्छन्, जरा चाहिँ यिनीहरू होइनन्। यति चाहिँ हामीलाई थाहा छ। यसको जरोसम्म चाहिँ पुग्न बाँकी नै छ। यो देखिएका हाँगा बिगा पात होलान्, अझ डाँठहरू होलान्, हाँगा यो जरा चाहिँ होइनन्। त्यति चाहिँ म तपाईँलाई आज भन्न सक्छु। हामीले निकाल्न खोजेको चाहिँ जरा हो। अघि तपाईँले सोध्नुभयो अन्तिम प्रश्नकर्ताले, हामी जान खोजेको चाहिँ जरामा हो। त्यो जरो निस्किनुपर्छ। व्यक्ति थुनेर अघि भन्नुभयो भने व्यक्ति थुनेर के हुन्छ र? विभिन्न ठाउँमा व्यक्तिहरू थुनिएका हुन् नि। हामी एक वर्षपछि यो कुरा गरिरहेका हुने छैनौँ, सबै बिर्सिन्छौँ, नाकाबन्दी बिर्सिन्छौँ, भूकम्प बिर्सन्छौँ, अनेक काण्डहरू बिर्सन्छौँ। हाम्रो मेमोरी सर्ट छ, मेमोरी सर्ट छ के भन्नु, जीवन यति कष्टप्रद छ कि दैनन्दिन भइपरि आएका समस्यासँग जुझ्दा जुझ्दै हामीलाई भएका कयौँ घटनाक्रमहरूलाई सम्झिने फुर्सदै छैन, किनकि जीवन कष्टप्रद छ, सङ्घर्षमय छ। त्यसले गर्दा तिनै सङ्घर्षमा हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि हामी त्यसको जरोसम्म पुग्न चाहन्छौँ। अहिले सिद्धान्त छैन, वाद छैन, विचार के हो, नीति के हो भन्ने प्रश्नहरूलाई हामीले तिनका जवाफ हामीसँग डकुमेन्टमा त अलरेडी छन्, तर त्यो डकुमेन्ट पढ्न कसलाई फुर्सद र सोध्न त सजिलो पनि, के हो विचार तिमीहरूको भन्न त कति मजा आउँछ, कस्तो सजिलो छ। विचार के रहेछ, नीति के रहेछ, सिद्धान्त के रहेछ भन्नको लागि त त्यसको तपाईँको चाहिँ नि पार्टीको चाहिँ डकुमेन्ट्सहरू पढ्नु पर्यो, बाचापत्र घोषणापत्रहरूमा कसलाई के के टाइम लाइनमा गरेको छ हेर्नु पर्यो। त्यो त बहुत टाइम लाग्छ नि, त्योभन्दा विचारै छैन भन्न त कस्तो सजिलो छ नि त, एक सेकेन्डमा भनिदिइहाले सजिलो छ नि। त्यही भएर हामी सजिलो कुराहरू बढी खोज्छौँ, त्यसले गर्दाखेरि पनि होला। तर हामीले त्यही कुराहरूलाई डकुमेन्टेड गरेका छौँ जसले स्पष्टता दिन गाह्रो हुन्छ। 70 वर्षदेखि स्थापित राजनीतिक दलहरूले त आफ्नो विचार सिद्धान्तमा न अडिग हुन सकेका छन्, न त्यसलाई स्पष्ट पार्न सकेका छन्। कुन विचार र कुन सिद्धान्तले कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टीलाई सँगसँगै लागेर भोट हाल्न भनेर बाध्य भन्छ। एउटा डेमोक्रेटिक पार्टीको लिडरले अरू कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर कुन सिद्धान्तले भन्छ त? कुनै सिद्धान्तले भन्छ जस्तो लाग्दैन। न त्यो कम्युनिस्ट पार्टीको सिद्धान्तले त्यो भन्न सक्छ, न डेमोक्रेटिक लिबरल डेमोक्रेटिक कुनै पार्टीकोले चाहिँ त्यो भन्न सक्छ। तर त हामीले त सुनिरहेको छौँ, शेरबहादुरजीले हँसिया हथौडीमा भोट हाल्नुहोस् बाबा भनेर नि सुनेका छौँ, प्रचण्डजीले सूर्य रुखमा भोट हाल्नुहोस् भनेर भनेको पनि सुनियो। भनेपछि अब यहाँ विचार सिद्धान्तको कुराहरू हुनुहुन्न भने होइन, तर हाम्रो यो समाज हेरिकन त्यतातिरभन्दा अलिकति बढी हामी डेलिभरीमा त्यो छ, तर हाम्रो फोकस डेलिभरीमा र सुशासनमा बढी छ। त्यस कारणले गर्दा यो भ्रष्टाचार नियन्त्रणमा चाहिँ हाम्रो सबभन्दा ठुलो एजेन्डा भनेको हाम्रो त्यही हो र संसदमा हामी त्यही रूपमा प्रस्तुत हुन्छौँ। र त्यसरी प्रस्तुत हुने क्रममा म आम मानिसले बुझ्ने ढङ्गले आफूलाई अभिव्यक्त गरिरहने स्वभावको मान्छे भएको हुनाले कहिलेकाहीँ तपाईँले मेरा प्रस्तुतिहरूमा बौद्धिकताको त्यो ठ्याक्कै खोजेको स्वाद अलि पाउन गाह्रो हुन्छ होला, तर त्यसलाई अन्यथा नलिदिनु होला। किनभने यो कन्ज्युमर भन्छ नि, यो व्यापारी व्यवसायी साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ टिजी भन्छौँ क्या, यो टार्गेट ग्रुप भन्छौँ, कन्ज्युमरसम्म पुग्नुपर्छ भन्छौँ नि। हाम्रो टिजी भन्नु, म एउटा राजनीतिक दलका रूपमा हाम्रो त्यो इम्प्याक्ट पार्ने ग्रुपले चाहिँ नि सर्टेन चिजहरू सर्टेन ढङ्गले भनेको मात्र बुझ्नुपर्ने हुन्छ। त्यस कारणले उहाँले बुझ्ने भाषासँग, उहाँले बुझ्ने शैलीसँग चाहिँ अलिकति म जोडिएको, माटोसँग जोडिएको, अस्ति भर्खरै टेलिभिजनमा काम गर्दा गर्दै संसदमा छिरेको मान्छे हुँ। मेरा जुत्तामा अझै पनि हिलोहरू गएका छैनन्। अरू साथीहरूको पुराना दलहरूको नेताहरूको जुत्ता हेर्छु, कस्तो टिलिक्क हुन्छ, हाम्रो त हुँदैन, यस्तो हुन्छ, हाम्रो त भर्खरै छौँ, भोलि होला हाम्रो पनि नहोस् भन्ने चाहना छ। त्यसले गर्दा म अलिकति त्यहाँतिर माटोसँग जोडिएको हुनाले केही रफ अलिअलि हुनसक्ला, त्यसलाई चाहिँ तपाईँहरूले म परिपक्व हुने क्रममा छु है, यो हुर्कँदैछ है भनेर चाहिँ क्षमा गरी गरी सम्झाउँदै बुझाउँदै अगाडि लगिदिनु होला। त्यसमा चाहिँ मैले क्षमा माग्नै पर्छ, तर म परिपक्व हुने क्रममा अवश्य पनि छु। यो विषयलाई एकदम गम्भीरतापूर्वक लिएको छु र म अब यो विषय विषयान्तर नहोस् भनेर मैले अथवा हाम्रो दलले नै पुराना भ्रष्टाचारका फाइलहरूलाई अब आधिकारिक रूपमा एक एक गर्दै हिसाब माग्दैछ, पत्रहरू पठाएर वाइट बडीमा संसदीय समितिले, मैले पहिलो दिनको संसदीय समितिको यो म संलग्न रहेको राज्य व्यवस्था तथा सुशासन समितिको पहिलो बैठकमा मैले भनेको थिएँ कि संसदीय समितिले वाइट बडी काण्डमा भ्रष्टाचार भएको ठहर गर्यो, ठहर त गर्यो। संसदीय समितिले यसै त लहरमा ठहर गरे त होइन होला, डकुमेन्टेसनहरू हेऱ्यो, अध्ययन गर्यो, पढ्यो, बुझ्यो, थाहा पायो कि कन्फर्म गर्यो कि yes there is a corruption. उसले गन्ध पाएको होइन, प्रमाण पाएको। गन्धमा कुरा गरे होइन। चोकमा बसेर कुनै हामी अभियन्ता हुँदा या कसैले आएर यो देशमा भ्रष्टाचारले गरेको छ फलानु भनेर यसै हावामा अमूर्त नाम लिएको होइन। संसदीय समिति it's very serious. संसदीय समितिले ठहर गर्नु भनेको प्रमाण हेरेर, दसी हेरेर, डकुमेन्टेसन हेरेर भनेको हो। सो अब संसदीय समितिले वाइट बडी अरू पनि छन्, मैले एक्जाम्पललाई एउटा वाइट बडी भनेको ठहर गरिसकेपछि अब त्यसपछि नयाँ जनप्रतिनिधि आए, हामी त्यो भारी बोकेर बसिरहने? म त बोक्दिनँ, मेरो दलले त बोक्दैन। इतिहासको कालखण्डमा भएको भ्रष्टाचारको त्यत्रो काण्डको भारी त्यो खोल्नु पर्यो, को दोषी हो, कारवाही हुनु पर्यो। यसै गरी जरामा पुगेर, हाँगाबिँगामा होइन, जरामा पुगेर समितिले भनेको छ। समितिले गलत भनेको रहेछ भने हामीले यो समितिमा फेरि रिभ्यू गर्छौँ र भन्छौँ कि अघिल्लो समितिले पूर्वाग्रही भएर फलानु नेतालाई पोलेछ भएन भनेर फेरि हामी पनि डिफेन्ड पनि गरिदिन्छौँ नि। पाइएन नि त कसैलाई त्यो त्यत्तिकै भनिदिन पाइयो र। तर सप्रमाण त्यहाँ देखिएको रहेछ भने तत्तत मान्छे जोसुकै होस्, पार्टी नेता नहेरिकन कारवाही हुनु पर्यो। नेपाली जनताले हामीलाई पठाएकै त्यही गर्नको लागि। चितवनको जनताले भोट हाल्ने पार्टी नपाएर, नेता नभेटाएर, चुनाव चिन्ह नभएर घन्टीमा मलाई भोट हाले होइनन्, उनीहरूले यही गर्छ यसले भनेर भोट हालेका हुन्। त्यस कारणले त्यहाँ जनतालाई निराश पार्ने कुरामा म कुनै कम्प्रोमाइज गर्दिनँ। There is no compromise at all. सिद्धियोस्, पछि लागुन्, मुद्दामाथि मुद्दा रहोस्, मेरो बासै एउटा चाहिँ पाल टाँगेर अदालतकै बाहिर बरु सुत्नु परे पनि यो चिज चाहिँ म छोड्दिनँ। म तपाईँलाई यति बाचा गर्न चाहन्छु। यतिको लागि आएको म, यो दल नै यतिको लागि आएको हो। Plus yes, as a political party यसको वाद, यसको सिद्धान्त, यसको आदर्श, यसको यो निर्माण गर्ने कार्यलाई यसलाई परिपक्व गर्दै जानुपर्छ। त्यसमा पार्टी निरन्तर लागि परेको छ। त्यस कारणले सबभन्दा बढी तपाईँले अपेक्षा गर्नुभएको विषयमा हामी दह्रो रूपमा, खरो रूपमा उपस्थित हुन्छौँ। मैले हिजो अस्तिको दिनमा संसदमा जुन ढङ्गले मैले भने, मैले अघि तपाईँले भन्नु, मैले प्रधानमन्त्रीलाई भनेको कारणै त्यही हो कि मुटु चेक गर्नु पर्यो, दह्रो छ भन्नुभएका कारणले पनि म सरकारमा उहाँसँग गएको, मलाई केही अपेक्षा पनि छ। म एउटा कुरा थप्न चाहन्छु तपाईँहरूको माध्यमबाट। हामी यो व्यवस्थामा विश्वास गरेर गएका हौँ। यो होइन कि यसमा कमजोरी नै छैनन् भनेर ओहो कमजोरी रहित, यो त एकदमै, यो त गीता बाइबल यो कुरान हो भनेर होइन, छन् कयौँ कमजोरीहरू छन्, तर त्यसका बावजुद पनि यो व्यवस्थासँग, यो व्यवस्था मैले लडेर ल्याएको हो भनेर यो व्यवस्था ल्याउन सबभन्दा बढी योगदान दिनेलाई पनि कठालो समातेर हतकडी लगाउने ताकत यो व्यवस्थामा छ। त्यसको हामीले पहिचान गरौँ र त्यसको युटिलाइज हामीले गर्न सकेका छैनौँ। एकपटक त्यो गरी त हेरौँ, नभएपछि भएन छ भने जे फाल्नुपर्छ फालौँला, जे ल्याउनुपर्छ ल्याउँला, तर यो व्यवस्थाभित्र त्यो प्रावधान छ, हामीले देखेका छौँ। हामीले संवैधानिक समाजवाद भनेको हामीले यो देशको संविधान पढेका छौँ। यो देशको संविधानले लेखेर नेपाली जनतालाई बाचा गरेको छ। मेरो दलले, अर्कोको दलले घोषणापत्र देखेको कुरा त छोडिदिनुहोस् न, टेयर it off, फालिदिनुहोस् च्यातेर, फरक भएन। यो देशको संविधानले, संविधान सभाले बनाएको, नेपाली जनताले बनाएको संविधानले लेखेर बाचा गरेको छ कि तपाईँ हाम्रो स्वास्थ्य कस्तो हुनुपर्छ, तपाईँ हाम्रो शिक्षा कस्तो हुनुपर्छ, पूर्वाधारहरू कस्ता हुनुपर्छन्, भ्रष्टाचार नियन्त्रण कसरी हुनुपर्दछ, तपाईँ हाम्रो स्वास्थ्य, मातृ शिशुको चाहिँ मृत्युदर घटेर एउटा कस्तो अवस्था सृजना हुनुपर्छ, यसले त लेखेर बाचा गरेको छ नि। That's all. त्यति मात्र पुरा गरौँ न अनि नयाँ बाचा गरौँला भन्नु नै संवैधानिक समाजवादको हाम्रो व्याख्या हो। अब यसलाई कति वर्ष व्याख्या गर्ने?
कति ठाउँमा चाहिँ नि टेलिभिजनका स्टुडियोहरूमा गएर विचार के हो, सिद्धान्त के हो भनेर भन्नु नि, that's all. नेपालको संविधानले लिखित रूपमा नेपाली जनतालाई बाचा गरेको छ। नेपालको संविधानले लिखित रूपमा नेपाली जनतालाई गरेको बाचालाई विधिको शासन मार्फत पुरा गर्ने काम नै हाम्रा लागि संवैधानिक समाजवाद हो। यसको एउटा व्याख्या यति नै हो, यसको लामो व्याख्याहरू बाँकी छन्, समयक्रममा गर्दै जाउँला। त्यसैले सुशासन हाम्रो मिनिमम एजेन्डा हो, त्यसमा हाम्रो कुनै पनि कम्प्रोमाइज हुँदैन।